ओके छ नेपालमा यहाँलाई स्वागत छ। आज हामीले तपाईँहरू समक्ष एउटा विषयलाई लिएर आएका छौँ, जुन विषय यति बेला सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा भाइरल भइरहेको छ। त्यो विषयलाई आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। विषय रहेको छ, कसले भेटायो पारस र सोनिकालाई? पारस र सोनिकालाई भेट गराउने मानिस को हो? उसको बारेमा हामी थप जानकारी लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। धेरैले पूर्व युवराज पारसलाई बिग्रिएको मानिस ठान्छन्, तर सोनिका यो कुरामा विश्वास गर्दिनन्। उनको भनाइ छ, म जस्तो बिग्रिएको मान्छेलाई पारस सरकारले सुधार्नुभयो। पारस र सोनिकाको सम्बन्ध अहिले बजार तताएको छ। समय समयमा विभिन्न कारणले चर्चामा आइरहने युवराज पारस केही समय अगाडि बसन्तपुरमा बोल्नै गाह्रो हुने अवस्थामा देखिएको चर्चा सेलाउन नपाउँदै सोनिकासँगको निकटताले ठाउँ लिएको छ। युट्युबर सोनिकाले पारससँगका टिकटक भिडियोहरू सार्वजनिक रूपमा अपलोड गरेपछि यी दुवैको सम्बन्ध चर्चाको शिखरमा पुगेको हो। पारस सोनिका सम्बन्धलाई लिएर पारसले नै सुधार्नुपर्ने भनेपछि एक अर्कामा मिलेकै जोडी रहेछ भनी टिप्पणी गर्ने गरिएको छ। यद्यपि विवाहित भएका कारणले मात्र नभई राजाको छोरा र पूर्व युवराज समेत भएका कारण पारसको यो सम्बन्धलाई आम सम्बन्धभन्दा फरक तरिकाले हेरिएको छ। प्राप्त जानकारी अनुसार पूर्व युवराज दिपेन्द्रका साथी नवीन श्रेष्ठ मार्फत पारस र सोनिकाको भेटघाट भएको थियो। पारसले दिपेन्द्रलाई अति आदर गर्ने भएका कारण दिपेन्द्रका साथीहरूले पनि उनले त्यत्तिकै आदर गर्ने गर्दछन्। अचेल पारस आफू रक्सी खाँदैनन् र कुनै पनि प्रकारको मादक पदार्थ सेवन गर्ने मानिससँग टाढा बस्न खोज्छन्। पारसको बारेमा बाहिर हल्ला सुन्ने र बेला बेलामा बसन्तपुर मार्काका दृश्य हेर्नेहरूका लागि उनले मादक पदार्थ सेवन गर्दैनन् भन्दा विश्वास गर्न गाह्रो पर्छ। पूर्व युवराजका निकटवर्तीहरूका अनुसार गाँजा चरेस सेवन गरे पनि उनले मदिरा भने सेवन गर्दैनन्। मादक पदार्थ सेवनकर्ता भए पनि दिपेन्द्रका साथीहरूले भने उनलाई केही भन्न सक्दैनन्। विगतमा दिपेन्द्र उनका कमजोरी थिए। दिपेन्द्र अहिले उनका साथी भएका छन्। त्यसैमध्ये नवीन श्रेष्ठ मार्फत पारस र सोनिकाको भेट भएको थियो। विवाह असफल भएका नवीनले डिस्को जाने खानपिनमा रमाउने क्रममा सोनिकालाई भेटेको र पारसले त्यतै मनोरञ्जनात्मक कार्यमा लिएर जाँदा जाँदै पारस र सोनिकाको निकटता बढेको पारस समूहका व्यक्तिहरूको भनाइरहेको छ। सुरुमा पारस र सोनिकाको सम्बन्धलाई पारसका साथीहरूले सामान्य रूपमा लिएको भए तापनि उनीहरूको धमाधम भिडियोहरू आउन थालेपछि भने गम्भीर भएको बताइन्छ। परिवारबाट पारसलाई साथ सहयोग गर्न नभएको परिप्रेक्ष्यमा अरू कसैसँग सम्बन्ध बढ्नुलाई असामान्य नमानिए पनि सोनिकासँग सम्बन्ध बढाउनुलाई भने सामान्य रूपमा नलिएको बताइन्छ। सोनिका यसअघि समलिङ्गी सम्बन्धमा रहेको बाइसेक्सुअल सम्बन्धको महिला पुरुष जोसँग पनि हुन सक्ने र त्यस्ता सम्बन्धले जोखिम बढाउने भनी निकटवर्तीहरू झस्किएका हुन्। यता सोनिका भने पारसलाई भेटेपछि आफू खुसी भएको अन्तर्वार्तामा बताएकी छिन्। प्राप्त जानकारी अनुसार अरूले हेर्दा पारसको पृष्ठभूमिलाई सोनिकाले महत्त्व दिए झैँ देखिए पनि रेस्टुरेन्टमा खाएको बिलहरू भने सोनिका आफैले तिर्ने गरेकी छन्। उनले पारसलाई खर्च गर्न लगाउने गरेको प्रत्यक्षदर्शीले बताएका छन्। बझाङमा जन्मिएर त्यहीँ हुर्किएकी सोनिका आफै व्यवसायी हुन्। अहिले व्यापक चर्चा भएपछि पारस र सोनिकाका भिडियोहरू डिलिट गरिएका छन्। आफ्नो फेसबुकमा सोनिकाले सेयर गरेका टिकटक भिडियोहरू पारस शाहको आग्रहले हटाइएको बताइएको छ। पारसका साथी तथा निकटवर्तीहरूले आपत्ति जनाएपछि पारसले सोनिकालाई ती सामग्री हटाउन लगाएका थिए। घटना र विचारमा उल्लेख छ। त्यस्ता भिडियोहरूले बच्चाहरूको मानसिकतामा के असर पार्छ भनी बक्सेको छ भनी एक निकटवर्तीले प्रश्न गरेपछि पारसले फोटोहरू निकाल्न लगाएको बुझिएको छ। बहिनीहरू धीरेन्द्रका छोरीहरूसँग साना कोठीमा बस्दै आएका पारस अहिले आफ्नै फ्ल्याटमा चण्डोलमा बस्दै आएका छन्।